विद्यानां हयग्रीवमुपास्महे। नमस्ते दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु ग्लोबल भ्यू टिभीको साप्ताहिक कार्यक्रम साप्ताहिक राशिफलमा। विगतको साता जस्तै यो साता पनि हजुरहरूको लागि राशिफल तथा एउटा नयाँ टिप्स लिएर म ज्योतिष जीवन पौडेल उपस्थित भइसकेको छु। प्रारम्भमा सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल चैत्र 11 गते, इस्वीय सन् 2018 मार्च 25 तारिक, रामनवमी, बभकरण, आद्रा नक्षत्र, अर्थात् यो दिनलाई हामीले चैत्रे दशैं भनेर पनि जान्ने गरेका छौँ। र पञ्चाङ्ग पश्चात कार्यक्रमलाई अगाडि बढाउँ साप्ताहिक राशिफलबाट।
मेष राशि।
मेष राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा चतुर्थ भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि बोलेका कुराहरूमा केही तलमाथि पर्ने खालका योगहरू पनि बनिरहेका छन्। यसरी नै सामान्य स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्नेछन्। विचार पुर्याएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। यसरी नै साताको मध्यमा भने विद्यार्थी वर्गको पढाइ अत्यन्त राम्रो बन्दै जानेछ। यसरी नै कोही व्यक्तिहरू विदेश जाने विचारमा लागिराख्नु भएको छ अथवा विदेश जाने ट्राईहरू गरिराख्नु भएको छ, बनिरहेका छैनन् कामहरू भने भगवान शिवलाई यदि हजुरहरूले उखुको रस लगेर चढाइदिनुहुन्छ भने विदेशका यात्राहरू पनि बन्दै जानेछन् र सम्पूर्ण क्षेत्रहरू राम्रो हुँदै जाने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको अन्त्यमा भने शत्रु पक्षले गर्दा मनमा केही निराशपनहरू छाउने खालका योगहरू पनि देखिन्छन् र चिसोदेखि अत्यन्त धेरै बच्नुहोला, अन्यथा चिसोको कारणले गर्दा स्वास्थ्यमा समस्याहरू आइपर्ने सक्नेछ र माता पितासँग केही वाद विवाद पर्न सक्ने खालका योगहरू पनि बनिरहेका छन्। यसरी नै मेष राशि भएका व्यक्तिहरूको लागि 7 अङ्क शुभ मानिएको छ भने निलो रङ अत्यन्त राम्रो हुनेछ।
वृष राशि।
वृष राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा द्वितीय भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि फँसेका धन सम्पत्तिहरू उठ्ने खालका योगहरू देखिन्छन्। यदि हजुरले कसैलाई पैसा सापटी दिने विचार गर्दै हुनुहुन्छ भने अत्यन्त सचेत रहनुहोला, अन्यथा तपाईँको आर्थिक पक्ष फिर्ता नआउने खालका योगहरू पनि देखिन्छन्। यसरी नै भोलिको प्रभावहरू अत्यन्त राम्रो बन्नेछ। कथा, कविता अथवा कलाकारिता क्षेत्रतिर लाग्नुभएका व्यक्तिहरूको लागि अत्यन्त शुभ मानिएको छ। यसरी नै साताको मध्यमा भने दाजुभाइ दिदीबहिनीको सँगको सम्बन्ध अत्यन्त राम्रो हुनेछ। कतै भोज भतेर सेमिनारतिर सहभागिता जनाउन पाउने खालका योगहरू पनि देखिन्छन्। र यसरी नै थोरै बोल्ने कारणले गर्दा अर्थात् तपाईँको कामको प्रशंसा हुने कारणले गर्दाखेरि नयाँ अवसरहरू पाउने खालका योगहरू पनि बनिरहेका छन्। यसरी नै साताको अन्त्यमा भने विद्यार्थी वर्गको केही पढाइमा अलमेल हुन सक्दछ, विचार पुर्याउनुहोला। पढाइमा केही तलमाथि पनि आउन सक्ने खालका योगहरू देखिन्छन्। यसरी नै कतै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने कृपया हनुमान भगवानको दर्शन, पूजा पाठ गरेर मात्रै अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ, अन्यथा केही सामान्य खालका समस्याहरू झेल्नुपर्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै वृष राशि भएका व्यक्तिहरूको लागि 2 अङ्क अत्यन्त राम्रो मानिएको छ भने रातो रङ अत्यन्त शुभ हुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा लग्न भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि मनमा केही द्वेषको कारणले गर्दा अर्थात् अरूसँगको रिसको कारणले गर्दाखेरि केही शत्रु बढ्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै चन्द्रमा शिरमा बसेको कारणले गर्दा तपाईँको व्यक्तित्वको प्रभावहरू पनि बढ्नेछ र टाउको दुख्ने खालका समस्याहरू केही देखा पर्न सक्नेछन्। घाँटी केही टन्सिलका समस्याहरू पनि आइपर्न सक्नेछन्। विचार पुर्याएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। यसरी नै साताको मध्यमा भने चन्द्रमा पराक्रम भावमा रहने कारणले गर्दाखेरि गरेका कामहरूमा सजिलैसँग उपलब्धि पाउन सकिने खालका योगहरू देखिन्छन्। सन्तानसँगको सम्बन्ध अत्यन्त राम्रो हुनेछ र तपाईँको घरमा कोही नयाँ व्यक्तिहरूको आगमनले मन अत्यन्त रमाउने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको अन्त्यमा भने चिसोको समस्याले सताउन सक्नेछ। वाद विवादमा पर्ने कारणले गर्दा केही मन खिन्नता हुने खालका योगहरू देखिन्छन्। जागिर खाने व्यक्तिहरूको लागि जागिरमा मन लगाएर काम गर्नुहोला, अन्यथा गाली गलोच खाने खालका योगहरू पनि बनिरहेका छन्। यसरी नै मिथुन राशि भएका व्यक्तिहरूको लागि 5 अङ्क अत्यन्त राम्रो मानिएको छ भने रातो रङ अत्यन्त शुभ हुनेछ।
कर्कट राशि।
कर्कट राशि हुनुभएका व्यक्तिहरूको द्वादश भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि नसोचेको ठाउँमा अनावश्यक धन सम्पत्ति खर्च हुने खालका योगहरू देखिन्छन् र खर्चमा केही संयमता अपनाउनु भयो भने सबैभन्दा राम्रो हुनेछ। कतै रमाइलोमा जाँदाखेरि अत्याधिक धेरै खर्च हुने खालका योगहरू पनि बनिरहेका छन्, तर खर्च गर्नुभन्दा अगाडि ऋणलाई सम्झेर मात्रै खर्च गर्नुभयो भने अत्यन्त राम्रो बन्नेछ। यसरी नै साताको मध्यमा भने भोलिका प्रभावहरू बढ्नेछन्। गरेका कामको सजिलैसँग उपलब्धि पाउन सकिने खालका योगहरू छन्। जागिरे व्यक्तिहरूको लागि अर्थात् विद्यार्थी वर्गको लागि पनि अत्यन्त राम्रो समय मानिएको छ। यसरी नै साताको अन्त्यमा भने चन्द्रमा पराक्रम घरमा बस्ने कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अत्यन्त राम्रो बन्दै जानेछ। स्वास्थ्यमा विचार पुर्याउनुहोला, अत्यन्त राम्रो हुनेछ। र यसरी नै कतै तपाईँको डुबेका धन सम्पत्तिहरू छन्, अर्थात् आउँदै नगरेका केही वस्तु छन् भने ती वस्तुहरू पाउनाले मन अत्यन्त रमाउने खालका योगहरू, मन अत्यन्त प्रसन्न हुने खालको समय पनि देखिन्छ। यसरी नै कर्कट राशि भएका व्यक्तिहरूको लागि 2 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का सेतो रङ अत्यन्त शुभ हुनेछ।
सिंह राशि।
सिंह राशि हुनुभएका व्यक्तिहरूको आय भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा नसोचेको ठाउँबाट मनज्ञ आम्दानी गर्न सक्ने खालका योगहरू पनि बनिरहेका छन्। स्वास्थ्यमा क्रमिक केही सुधारहरू हुँदै जाने खालका योगहरू पनि देखिन्छन्, तर दाजुभाइ दिदीबहिनीसँग केही मतमतान्तरहरू हुन सक्ने, अर्थात् केही लेनदेनको पक्षमा विवादहरू बढ्न सक्ने खालका योगहरू पनि बनिरहेको छ। यसरी नै साताको मध्यमा भने अनावश्यक खर्च हुने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको अन्त्यमा कतै रमाइलो क्षेत्रमा जाने कारणले गर्दा मन अत्यन्त प्रसन्न हुनेछ, मन हल्का महसुस गर्नुहुनेछ। तर सिंह राशि भएका व्यक्तिहरूले रिसलाई अत्यन्त धेरै कन्ट्रोल गर्नुहोला, अन्यथा रिसको कारणले गर्दाखेरि महत्त्वपूर्ण व्यक्तिहरूलाई गुमाउनु पर्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै सिंह राशि भएका व्यक्तिहरूको लागि 5 अङ्क अत्यन्त राम्रो मानिएको छ भने रातो रङ अत्यन्त शुभ हुनेछ।
कन्या राशि।
कन्या राशि हुनुभएका व्यक्तिहरूको कर्म भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा कर्म अत्यन्त राम्रो बन्दै जानेछ। गरेका कामको उपलब्ध मूलक हासिल गर्न सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै थोरै प्रयासले गर्दा मनज्ञ आम्दानी गर्न सक्ने खालका योगहरू छन्। केही नयाँ कामहरू सुरुवात गर्ने खालका योगहरू पनि बनिरहेका छन्। यसरी नै साताको मध्यमा आयमा वृद्धि गर्दै जाने खालका योगहरू पनि देखिन्छन् र तपाईँको व्यापार व्यवसायमा यदि उधारो दिने गर्नुहुन्छ भने त्यसलाई अलिकति संयमता अपनाउनु भयो भने अत्यन्त राम्रो हुनेछ, किनकि तपाईँको उधारो लगिसकेपछि पैसा नआउने खालका सम्भावनाहरू अलिकति धेरै देखिन्छन्। यदि कन्या राशि भएका व्यक्तिहरू कोही मार्केटिङ क्षेत्रमा लाग्नु भएको छ भने उहाँहरूको भोलिको प्रभावहरू अत्यन्त राम्रो बन्नेछ। यसरी नै साताको अन्त्यमा भने अत्यन्त महत्त्वपूर्ण परीक्षाको घडी मानिनेछ। कुनै न कुनै कुराले हजुरहरूलाई के गर्ने भन्ने दोधारेपनले गर्दाखेरि सोच विचार गरेर मात्र निर्णय लिनुभयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै कन्या राशि भएका व्यक्तिहरूको लागि 8 अङ्क अत्यन्त राम्रो मानिएको छ भने निलो रङ अत्यन्त शुभ हुनेछ।
तुला राशि।
तुला राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा भाग्यभावमा चन्द्रमा रहने कारणले गर्दाखेरि भाग्यमा केही बढोत्तरी बन्दै जाने खालका योगहरू छन्। नसोचेको ठाउँबाट आम्दानी हुने खालका योगहरू पनि बनिरहेका छन्। अहिलेसम्म बन्दै नबनेका कामहरू बन्नाले मन अत्यन्त प्रसन्न हुँदै जाने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको मध्य पनि कर्म अत्यन्त राम्रो हुनेछ। जागिरे व्यक्तिहरूको लागि पदोन्नति हुने खालका योगहरू पनि देखिन्छन् र यदि हजुरहरूले कतै ट्रान्सफर गर्ने विचार गर्दै हुनुहुन्छ जागिर अथवा तपाईँको व्यापार व्यवसाय भने यी कुरामा अत्यन्त विचार पुर्याउनुहोला। नयाँ ठाउँ तपाईँको लागि त्यति लाभदायक मानिँदैन। यसरी नै साताको अन्त्यमा भने अनावश्यक खर्चहरू बढ्नेछन् र नसोचिएको क्षेत्रमा खर्च बढ्ने कारणले गर्दा मन अप्रसन्न रहने खालको योगहरू पनि देखिन्छन्। टाउको दुख्ने खालका समस्याहरू देखा पर्न सक्नेछन्। पति पत्नीमा केही झैझगडाहरूको सामना गर्नुपर्ने पनि हुन सक्दछ। विचार पुर्याएर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै तुला राशि भएका व्यक्तिहरूको लागि 9 अङ्क अत्यन्त राम्रो मानिएको छ भने पहेँलो रङ अत्यन्त शुभ हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनुभएको व्यक्तिहरूको साताको सुरुमा अष्टम भावमा चन्द्रमा रहने कारणले गर्दाखेरि केही अनावश्यक वाद विवादमा पर्ने खालका योगहरू देखिन्छन्। वाद विवाददेखि अत्यन्त बचेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। पति अथवा पत्नीसँगको सम्बन्धलाई सुमधुर बनाउँदै अगाडि बढाइदिनु भयो भने अत्यन्त राम्रो बन्नेछ। अन्यथा अहिलेको समस्याले गर्दा भविष्यमा केही नकारात्मक सोचहरू आउने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको मध्यमा भने कर्म भाग्य अत्यन्त शुभ बन्दै जानेछ र तपाईले थोरै प्रयासले पनि मनज्ञ आम्दानी गर्न सकिने खालका योगहरू पनि देखिन्छन् र व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको लागि अत्यन्त शुभ समय मानिएको छ। यसरी नै साताको अन्त्यमा भने आयमा वृद्धि बन्नेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध अत्यन्त राम्रो हुनेछ। पुत्र अथवा पुत्रीसँगको सम्बन्धहरू पनि अत्यन्त सुमधुर बन्दै जाने खालका योगहरू देखिन्छन्। यसरी नै वृश्चिक राशि भएका व्यक्तिहरूको लागि 9 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का रातो रङ अत्यन्त शुभ हुनेछ।
धनु राशि।
धनुराशि हुनुभएका व्यक्तिहरूको सप्तम भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा व्यापार व्यवसायको क्षेत्रहरू अत्यन्त राम्रो हुनेछन्। तर पति पत्नीसँगको सम्बन्धमा केही मनमुटावहरू बढ्ने कारणले गर्दा केही तलमाथि पर्न सक्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै चन्द्रमालाई खुसी पार्नको लागि पूर्णिमाको व्रत लिँदै अगाडि बढ्नुहुन्छ भने धनुराशि भएका व्यक्तिहरूको लागि मन अत्यन्त प्रसन्न रहने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको मध्यमा भने व्यापार व्यवसायमा अत्यन्त राम्रो हुनेछ। जागिर खाने व्यक्तिहरूको लागि पदोन्नति हुने, ट्रान्सफर हुने खालको समयहरू पनि छ र यसरी नै विद्यार्थी वर्गको लागि पनि अत्यन्त शुभ समय मानिएको छ। यसरी नै साताको अन्त्यमा भने मेहनत गरेर काम गर्नुहोला र अत्यन्त धेरै मेहनत गर्नुहोला, किनकि थोरै मेहनतले गर्दा तपाईले जति पाउनुपर्ने हो त्यति पाउन नसक्ने खालको समय पनि देखिन्छ। त्यो कारणले गर्दा अत्याधिक धेरै मेहनत गर्नुहोला, रिसलाई कम गर्दै अगाडि बढ्नुभयो, आफ्नो कार्य क्षेत्रमा अत्यन्त धेरै लगनशीलता देखाउन थाल्नुभयो भने तपाईका दिनहरू पक्कै पनि राम्रो बन्दै जानेछ। यसरी नै धनुराशि भएका व्यक्तिहरूको लागि 6 अङ्क अत्यन्त राम्रो मानिएको छ भने सेतो रङ अत्यन्त शुभ हुनेछ।
मकर राशि।
मकर राशि हुनुभएका व्यक्तिहरूको साताको सुरुमा षष्ठम भावमा चन्द्रमा रहने कारणले गर्दा स्वास्थ्य केही गडबडी बन्ने खालका योगहरू पनि देखिन्छन्। शत्रु पक्षले गर्दा केही स्वास्थ्यमा समस्या अथवा आम्दानीमा केही रुकावटहरू आउने खालका योगहरू पनि बनिरहेको छ। र तपाईँ यदि विद्यार्थी हुनुहुन्छ भने विद्यार्थी वर्गको लागि परीक्षाको समय छ। मनलाई स्थिर गराएर यदि एक्जाममा अगाडि बढ्नुहुन्छ, अलिकति लगन लगाउनुहुन्छ पढाइमा भने तपाईको अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको मध्यमा भने दाम्पत्य जीवन पनि अत्यन्त शुभ बन्नेछ। पढाइ सम्बन्धित क्षेत्रहरू पनि तपाईका अत्यन्त राम्रो हुँदै जानेछ। तर साताको अन्त्य पनि केही खराबै देखिने कारणले गर्दा विद्यार्थी वर्ग तथा जागिरे अथवा व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरूले यदि भगवान शिवको दर्शन, पूजापाठ, जप गर्नुहुन्छ भने अत्यन्त राम्रो बन्नेछ। यसरी नै मकर राशि हुनुभएका व्यक्तिहरूको लागि 2 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का निलो रङ अत्यन्त शुभ हुनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनुभएका व्यक्तिहरूको पञ्चम भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा विद्यार्थी वर्गको लागि अत्यन्त शुभ हुनेछ। यदि कोही व्यक्तिहरू अथवा कोही लेडिजहरू प्रेग्नेन्ट अवस्थामा हुनुहुन्छ भने उहाँको नयाँ सन्तानको आगमनले गर्दा मन अत्यन्त धेरै रमाउनेछ। तर आमाहरूको केही स्वास्थ्यमा समस्याहरू आउने कारणले गर्दा स्वास्थ्यमा केही विचार पुर्याएर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको मध्यमा भने व्यापार व्यवसाय सोचे जति उन्नति प्रगति नगर्ने कारणले गर्दा मनमा केही खिन्नता छाउने खालका योगहरू पनि देखिन्छन् र आफ्नो समयको निर्णय नहुने कारणले गर्दाखेरि कुनै कुरामा पछुताउनु पर्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै साताको अन्त्यमा भने व्यापार व्यवसायका सम्बन्धित क्षेत्रहरू अत्यन्त राम्रो बन्दै जानेछ। आर्थिक उन्नति प्रगति हुँदै जाने खालका योगहरू पनि देखिन्छन् र कतै ठाउँ सर्ने खालका, ठाउँ विपरीत खालको हुने खालको योगहरू पनि बनिरहेको छ। यसरी नै कुम्भ राशि भएका व्यक्तिहरूको लागि 4 अङ्क अत्यन्त राम्रो मानिएको छ भने रातो रङ अत्यन्त शुभ हुनेछ। मीन राशि हुनुभएका व्यक्तिहरूको चतुर्थ भावमा चन्द्रमा रहने कारणले गर्दा साताको सुरुमा यदि कोही बाहिरतिर लाग्नुभएको छ, कतै घुम्न जानुभएको छ, यदि कोही विदेशमा हुनुहुन्छ भने आफ्नो घरमा आउने कारणले गर्दा अथवा आफ्नो स्वदेश फर्किने कारणले गर्दा अत्यन्त मन प्रसन्न हुनेछ। र कोही राजनेता हुनुहुन्छ अथवा कतै केही नेताका कामहरू गर्नुहुन्छ अथवा जनता विभाग सम्बन्धी केही कामहरू गर्नुहुन्छ भने भोलिको प्रभाव बढ्नाले अत्यन्त राम्रो समय पनि मानिएको छ। यसरी नै साताको मध्यमा विद्यार्थी वर्गको लागि सबैभन्दा राम्रो समय छ, तर स्वास्थ्यमा एकदम विचार पुर्याउनुहोला र तपाई शत्रु पक्षदेखि अत्यन्त बचेर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ। यसरी नै साताको अन्त्यमा पनि केही स्वास्थ्य समस्याले गर्दा मन खिन्नता छाउने खालका योगहरू देखिन्छन्, गर्दै गरेका कामहरू अधुरो छुट्ने खालका योगहरू देखिन्छन् र यसलाई भगवान हनुमानको दर्शन गर्दै अगाडि बढ्नुभयो भने तपाईले गरेका कामहरू केही सहजतापूर्वक अगाडि बढ्ने खालका योगहरू पनि देखिन्छन्। यसरी नै मीन राशि भएका व्यक्तिहरूको लागि 3 अङ्क अत्यन्त राम्रो मानिएको छ भने हल्का रातो रङ अत्यन्त शुभ हुनेछ। राशिफल पश्चात अब कार्यक्रमलाई अगाडि बढौँ आजको टिप्सबाट। हजुरहरूलाई विगतको सातामा पनि मैले केही न केही नयाँ टिप्सहरू लिएर आइ नै राखेको छु र हजुरहरूलाई के गर्दाखेरि आफ्नो घरमा सुख शान्ति आनन्द मिल्न सक्दछ, अर्थात् के चिजहरू घरमा सपार्दाखेरि राम्रो हुँदछ भन्ने कुराहरू नै मैले जानकारी गराइ नै रहेको छु। र यसरी नै आज मैले हजुरहरूलाई बिल्कुल एउटा नयाँ प्रसङ्ग लिएर आएको छु। अर्थात् म कहिलेकाहीँ कसैको घरमा जाँदाखेरि कछुवा राखेको पनि देख्दछु। हो, त्यो कछुवाको अर्थ के हो, किन घरमा कछुवा राखिन्छ, त्यो कछुवाले के कस्तो काम गर्दछ र कुन हिसाबमा कछुवा राख्नु पर्दछ भन्ने कुरा नै म आज हजुरहरूलाई जानकारी गराउनेछु। हाम्रो वास्तुशास्त्र अनुसारले होस् अथवा चाइना अथवा जापानमा चल्ने फेक सुईको माध्यम अनुसारले होस्, घरमा कछुवा राख्नुलाई अत्यन्त शुभ मानिएको छ। अर्थात् कहिलेकाहीँ हामीले कसैको घरमा जाँदाखेरि देख्दछौँ दुईटा कछुवा एकै ठाउँमा राखिएको पनि पाउँदछौँ। अर्थात् कसैले राख्नु नपर्ने ठाउँमा कछुवा पनि राखिराख्नु भएको हुन्छ। र कछुवाको महत्त्व के भन्दाखेरि भगवान विष्णुको 10 अवतार मध्ये दोस्रो अवतार भनेको कूर्म अवतार अर्थात् कच्छप अवतार। र भगवानले कच्छप अवतार लिएर त्यसबाट लक्ष्मी त्यसमा मन्दिराचललाई स्थापना गरेर त्यसको मथनी गर्दाखेरि त्यहाँबाट लक्ष्मी माता आदि इत्यादि सबै उपलब्ध हुनुभएको थियो। त्यो कारणले गर्दाखेरि कछुवालाई विष्णु भगवानको स्वरूप पनि मानिन्छ र भगवान लक्ष्मीजीको पनि कच्छपमा नै वास हुने कारण जहाँ भगवान विष्णु हुनुहुन्छ त्यहाँ स्वतः लक्ष्मी माता दगुर्दै दगुर्दै आइहाल्नुहुन्छ। त्यो कारणले गर्दाखेरि घरको सुख शान्ति, आर्थिक उन्नति, प्रगतिको लागि हामीले कछुवा राख्ने गरेको पनि देख्दछौँ। र कुन हिसाबले कतापट्टि कसरी राख्नु पर्दछ त कछुवा भन्दाखेरि कहिले पनि दुईटा कछुवालाई एकै ठाउँ राख्नु हुँदैन, अर्थात् दुईटा कछुवा एकै ठाउँ राख्यौँ भने त्यो गलत हुन्छ। र तपाईहरुले एउटै घरमा दुई ठाउँमा कछुवा राख्न सक्नुहुन्छ, तर एकै ठाउँमा दुईटा कछुवा राख्न मिल्दैन। र सधैँ कछुवा राख्दाखेरि आफ्नो बेडरुममा कहिले पनि कछुवालाई लगेर राख्नु हुँदैन। र कछुवालाई कतापट्टि कसरी राख्ने त भन्दा चाहे जुनसुकै प्लेट होस्, प्लेटमा जल भर्ने र जलमाथि यदि कछुवालाई लगेर राख्यौँ भने त्यो अत्यन्त शुभ हुनेछ। र कछुवालाई कता फर्काउने भन्दाखेरि कछुवाको शिरलाई सधैँ घरभित्र नै फर्काउनु पर्दछ, किनकि कछुवा भनेको मन्द गतिमा चल्ने एउटा जीव हो र कछुवा मन्द गतिमा चल्छ तर अनवरत रूपमा ऊ चलि नै रहेको हुन्छ, अर्थात् ऊ हिँडी नै रहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हजुरहरूको धन सम्पत्ति सम्बन्धी समस्याहरू, अर्थात् घर परिवार सम्बन्धी केही समस्याहरू, वास्तु दोष सम्बन्धी समस्याहरूलाई पनि उसले बिस्तारो रूपमा सधैँ सधैँ निवारण गर्दै अगाडि बढ्ने खालको बनाउने पनि देखिन्छौँ। र कछुवा राख्दाखेरि सधैँ हामीले सप्त मृत्तिकाहरूबाट स्नान गराएर, अर्थात् हाम्रो दुधबाट अनि त्यसपछि घिउ, मह, चिनीबाट स्नान गराएर त्यसपछि गङ्गाजलले उसलाई नुहाइदिएर मात्रै कछुवालाई आफ्नो घरमा ल्याएर राख्नुपर्दछ। र सधैँ कछुवा राख्दाखेरि जलमाथि भयो भने अत्यन्त राम्रो हुनेछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कछुवालाई राखिसकेपछि सधैँ एकै ठाउँमा नै राख्नुपर्दछ, त्यसलाई हलचल गराइराख्ने कामहरू गर्नु हुँदैन। यदि हामीले हलचल गराउँछौँ भने हामीले राख्नु र नराख्नुको कुनै औचित्य पनि रहँदैन। र कछुवा राख्दा कुन दिशामा राख्ने त भन्दा हामीले सधैँ कछुवा राख्दाखेरि पूर्व अथवा उत्तर दिशामा राख्नुपर्दछ र बिर्सेर पनि पश्चिम अथवा दक्षिण दिशामा कहिले कछुवालाई राख्नु हुँदैन। र कछुवाको शिर कहिले पनि बाहिरपट्टि गर्नु हुँदैन, सधैँ घरभित्र नै कछुवाको शिर गर्यौँ भने कछुवाले पनि हाम्रो घरमा भएको नकारात्मक शक्तिलाई फ्यालिदिएर सकारात्मक शक्तिको प्रवाह बढाउने काम कछुवाले गर्दछ। र कछुवा धन सम्पत्तिको लागि पनि अत्यन्त राम्रो मानिएको छ। र सधैँ कछुवा राख्दाखेरि यी कुराहरूलाई ध्यान दिएर यदि हामीले राख्यौँ, त्यो कुराहरूलाई नै ध्यान दियौँ अथवा कछुवा ल्याएर राख्दछौँ भने कस्तो हिसाबले राख्ने भन्ने कुराहरू नै मैले हजुरहरूलाई जानकारी गराएँ। र बेडरुममा यदि कसैले कहिलेकाहीँ मैले देख्दछु बेडरुममा पनि कछुवा लगेर राखिराख्नु भएको हुन्छ, बेडरुममा बिल्कुल कछुवालाई नराख्नुहोला। र कछुवा राख्दाखेरि यी कुराहरूलाई ध्यान पुर्याउनु भयो, विचार गर्नुभयो भने तपाईँको घरमा पक्कै पनि वास्तु दोष निवारण हुनेछ र धन सम्पत्ति सम्बन्धी केही समस्याहरू पनि टर्दै जाने खालका योगहरू बनिनेछ। र यो त भयो आजको टिप्स। र हजुरहरूलाई अर्को साता पनि यसरी नै नयाँ टिप्सको साथ म उपस्थित हुने नै छु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।